साथीहरू, स्वागत छ फेरि एउटा विशेष भिडियो लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। मलाई विभिन्न भिडियोहरूमा विभिन्न किसिमका कमेन्टहरू आएका छन्, जसमा तपाईँको working visa, student visa, care वर्करको कुराहरूदेखि लिएर तपाईँको फीका कुराहरूदेखि लिएर युकेमा भिजा पठाइन्छु भन्ने मान्छेहरूदेखि लिएर होइन यावत कुराहरू, वर्किङ भिजा, सिजनल भिजा, यी यावत विषयमा कमेन्ट आएको छ। मिक्स कमेन्टहरू छन्, म सबै कमेन्टहरू लिन ट्राई गर्दैछु। कसरी आउँदा ठिक हुन्छ भन्नुभएको छ युजरजीले। उहाँले चाहिँ भन्नुभएको कमेन्ट अनुसार चाहिँ तपाईँ स्टुडेन्टमा वर्किङमा कसरी आउने, केमा आउँदा ठिक हुन्छ, मैले भिडियो बनाएको छु, हेर्नु होला। हेलो ब्रदर, गुड मर्निङ, म मास्टरमा आउने भनेको 24-25मा भन्नुभएको छ। आउनुहोस्, फी तिरेर आउनुहोस्, सकेसम्म सस्तो युनिभर्सिटीमा आउनुहोस्। सिद्धुजीले कमेन्ट गर्नुहोस्, ब्रदर नमस्ते। उहाँले कमेन्ट गर्नुभएको छ, ब्रदर नमस्ते। उहाँको कमेन्ट लिउँ न होइन। ब्रदर नमस्ते ब्रदर, मैले यदि युकेमा कम्पनीबाट स्पोन्सर पाएँ भने भिएफएक्स जाँदा के के डकुमेन्ट लिएर जानुपर्छ या कम्पनीले पठाएको डकुमेन्ट बाहेक अरू के के चाहिन्छ होला भन्नु। कम्पनीले पठाएको डकुमेन्ट पनि चाहिन्छ, त्यो बाहेक तपाईँको इन्सुरेन्स तिरेको अनि तपाईँको टिबी रिपोर्ट, पासपोर्ट, यी बाबत कुराहरू पनि तपाईँलाई चाहिन्छ। ओरिजिनल कपी लिएर जानुपर्छ तपाईँले। एन्ड कम्पनीले भिजा लगाइदिँदा, स्पोन्सरसिप पठाइदिँदा पे गरेको हुन्छ। सो मैले भिएफएक्स फी पे गरेको हुन्छ, फी पे गरेको हुन्छ, मैले भिएफएक्स डेटको पैसा मात्र दिए हुन्छ है भन्नु। यो चाहिँ मेक स्योर गर्नुहोस्, कम्पनीले तिर्ने हो कि तपाईँले आफूले तिर्ने हो इन्सुरेन्स चार्जहरू, त्यो तिरेको तपाईँलाई रसिद चाहिँ चाहिन्छ। ओके, मैले एक्सप्लेन गरिदिइसकेँ। Thank you so much तपाईँको कमेन्टको लागि। अनि अर्को कमेन्टहरू लिन गइरहेको छु म। कन्ट्याक्ट नम्बर पाउन भन्नुभएको छ, मेरो सोसियल साइटको सबै लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छु, हेर्नु होला। प्रकाशजी, सुजन भाइजीले 12 पासपछि 3 इयरको ग्यापले पाउँछ कि नै भनेर, पाउँछ मजाले। सेक्युरिटीमा आउन मिल्छ कि नै दाजी पुलिसको जब छोडेर भन्नुभएको श्यामजीले। उहाँले नेपालमा पुलिसको जागिर गरेको, युकेमा आएर सिधै तपाईँले सेक्युरिटी पाउने हुँदैन, यहाँ आएर तपाईँले लाइसेन्स निकाल्नुपर्छ, 400-500 पाउन्ड कति लाग्छ, त्यो गर्नुभयो भने, लाइसेन्स पाउनुभयो भने सेक्युरिटीको जबको लागि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ है त। गुड लक तपाईँलाई श्यामजी। वसुन्धराजीले लेख्नुहुन्छ, मैले ग्लोबल इन्फ्लोड गरेको भन्नुभएको छ। ओके, ठिक छ दाइ। इन्टरभ्यूबाट पास भएपछि भिजा कन्फर्म हुन्छ त भन्नु। इन्टरभ्यू मात्रै तपाईँको बेस होइन, इन्टरभ्यू तपाईँको युके सरकारबाट लिने होइन, तपाईँको कलेज युनिभर्सिटी हो, स्टुडेन्टबाट आउने हो भने, वर्किङबाट आउने हो भने कम्पनीले लिएला होइन। त्यो पास हुने बित्तिकै तपाईँ भिजा लाग्छ भन्ने होइन, उनीहरूले गर्ने प्रोसेसहरू चाहिँ उनीहरूले दिने हो कागज, ती कागजपत्र लिएर बल्ल तपाईँ भिएफएक्स जाने हो, डेट अप्लाई, भिजा अप्लाई गर्ने हो। त्यो भिजा अप्लाई गर्दाखेरि त्यो त उनीहरूमै भर पर्छ होइन, इन्टरभ्यू मात्रै होइन मेन कुरो। ब्रदर म आउन खोज्दैछु वर्किङमा, 18 मन्थदेखि पिआर प्रोसेसिङ हुन्छ भनेको छ, हो कि होइन ब्रदर? रङ हो यो, फल्स इन्फर्मेसन हो, यस्तो चाहिँ हुँदैन होइन। 5 वर्ष वर्किङमा कन्टिन्यू, एउटा भिजाको स्ट्याटस 5 वर्ष कन्टिन्यू भयो भने बल्ल तपाईँले आइएलआर अप्लाई गर्ने हो, त्यो भनेको वर्किङ भिजा हुनुपर्छ। सो 18 महिनामा होइन, तपाईँलाई ठगिरहेको छ त्यो मान्छेले। युके इयुमा आउने कतिको सम्भावना छ ब्रदर भन्नुभएको विक्रम दर्मालले, यो चाहिँ अलिकति सम्भावना कम देख्छु म, भविष्य कसले देखेको छ होइन। लेडिजलाई कस्तो पाउँछ काम भन्नुभएको छ अमर लिम्बूजीले। लेडिजलाई अब स्किल के छ त्यो अनुसार पनि डिपेन्ड हुने हो। अब कतिपय स्किल नहुनेहरूलाई त्यही हस्पिटालिटी सेक्टरमा वेटर यताउति गरेको देखिरहेको हुन्छु म, सो त्यही हो। असाइलमको बारेमा पनि भनिदिनु न सर प्लिज भन्नुभएको छ पूर्णिमा घरती मगरजीले। असाइलम भनेको यस्तो भिजा हो, तपाईँ नेपालबाट विस्थापित भएर युके आउने वा युके आइसकेपछि त्यो कुराहरू तपाईँले कागजपत्रहरू प्रमाण देखाएर चाहिँ म विस्थापित भएर वा यस्तो यस्तो भएर चाहिँ नेपालबाट आएको हो, सो यस्तो यस्तो हो भनेर त्यो अप्लाई गर्ने हो। नेपाल जान सकिने सम्भावना कम हुन्छ पछि फ्युचरमा, अब यहीँ बस्नुपर्ने हुन्छ, भिजा लाग्छ, सोलिसिटरहरू खर्च बढी गर्नुपर्छ, लड्नुपर्छ, कानुनी रूपमै देखाउनुपर्छ प्रमाणहरू, अनि बल्ल भिजा लाग्ने सम्भावना हुन्छ। त्यो ठिक ठिकै हुन्छ, तर म त्यतातिर नजानुहोस् नै भन्छु, किन त्यति धेरै झन्झट गर्ने अर्काको देशमा आएर खर्च त्यही कुराहरू अन्य कुराहरू। मलाई नि काम हुन्छ तिम्रो भन्छ, अरू गएको मान्छेको कन्ट्याक्ट चाहिँ दिन खोज्दैन के होला भन्नुभएको छ सुस्मित श्रेष्ठजीले। यदि त्यसो भने यो चाहिँ स्क्याम, तपाईँबाट पैसा खान खोजिरहेको छ त्यो मान्छेले। यदि रियल हो भने तपाईँलाई कन्ट्याक्ट दिन्थ्यो होला अरू युके गएका मान्छेहरूलाई, किन त्यसमा प्रब्लम आपत्ति केही पनि छैन नि त होइन। झन् ऊ त खुसी भएर तपाईँलाई दिनुपर्ने हो कि बिलिभ गर्लान् भनेर दिनुपर्ने हो नि त। सो विश्वास गर्ने कुरो छैन त्यसमा, अलिकति सोच्नु। सुस्मितजीले हेलो ब्रो, मेरो 2 इयरको वर्किङ भिजा छ, अहिले एक्सटेन्ड गरेर बस्न मिल्छ भन्नुभएको छ। मिल्छ, तपाईँ कुन भिजामा हुनुहुन्छ भन्ने कुरा हो, एक्सटेन्ड गर्न मिल्छ होइन। वर्किङ भिजा हो, अब 2 वर्षको तपाईँले लिनु, अब 3 वर्षको लिनुहोस्, 5 वर्ष हुन्छ, 5 वर्ष भएपछि आइएलआर अप्लाई गर्नुहोस्। गुड लक तपाईँलाई। कता बस्नु भएको छ कमेन्ट गर्नुहोस्, कन्ट्याक्टमा आउनुहोस् है। दाइ म बाहिर छु, सो यहाँबाट भिजिटमा आउन विचार गर्दैछु, के ठिक होला त त्यो बारेमा भिडियो प्लिज भन्नुभएको छ सञ्जीव भुजेलजीले। भिजिट भिजामा आउनुहोस्, तर भिजिट भिजा भनेको त्यही तपाईँलाई घुम्नको लागि टुरिस्ट भिजा जस्तो हो होइन, अब घुमघाम गरेर फर्किन पर्छ। तर तपाईँ यहीँ लिगल्ली बस्न मिल्ने चाहिँ हुँदैन, लुकेर बस्नुभयो अन्य गर्नुभयो अनेक कुरा हो, तर लिगल्ली युकेमा बस्न मिल्दैन, काम गर्न मिल्दैन। भिजिट भिजा आएर के गर्नुहुन्छ, त्यतिकै खर्च मात्रै हुन्छ, सोचेर आउनुहोस्। नेपालबाट युके वर्किङमाको लागि काम गरिदिने कोही छन् भने प्लिज इन्फर्म भन्नुहोस् रमेशजीले। यस्ता म्यासेजहरू मलाई 100 म्यासेज, हन्ड्रेड अफ म्यासेजहरू छ, तपाईँसँग कोही छ भने मलाई भन्नुहोस्। जेन्युन कम्पनी अहिलेसम्म मैले नेपालमा मेन पावर त्यस्तो एजेन्ट कोही पनि देखेको छैन जेन्युनली होइन। सो I don't know भन्नुपर्छ। पुकुजीले कमेन्ट गर्नुभएको छ, ब्रो यो इन्टरनेसनल 1 इयर बिजनेसमा जाँदा कस्तो हुन्छ, केही अब्स्ट्रकलहरू त आउँदैन भन्नुभएको छ। अब्स्ट्रकलहरू त्यस्तो के आउँछ र, आउँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
सो अलिकति केयरफुल भएर गर्नुहोस्, केयरफुल चाहिँ हुनुपर्छ, एक्स्ट्रा केयरफुल हुनुपर्छ यो विषयमा। रुमको बारेमा यसो जानकारी पाउन भन्नु, कसलाई रुम चाहिएको कन्ट्याक्ट गर्नु होला मलाई, होइन? कहिले चाहिएको रुमको बारेमा म तपाईँलाई हेल्प गर्न सक्छु, होइन? Thank you for information भन्नुभयो सपनाजी, thank you. Sir, आजभोलि पनि वर्किङ भिजाबाट युकेमा आउन सकिन्छ? कन्सल्टेन्सीले वेट गर्नु पर्नु भन्दै जुलाई मात्र रहेछ, प्लिज रिप्लाई मी सुन भन्नुभएको छ विकास लिम्बुजीले। वर्किङ भिजामा आउन सकिन्छ, वर्किङ भिजामा आउन सकिन्छ, तर वर्किङ भिजा तपाईँले पाउनु पऱ्यो नि, होइन? तपाईँलाई स्पोन्सरसिप गर्ने कम्पनी त्यस्तो पाउनु पऱ्यो नि, पाउन त गाह्रो छ, होइन? अब कन्सल्टेन्सी वेट गर्नु गर्नु भन्दैछ, जुलाई मात्र रहेको छ, किन वेट गराइरहेको छ, कति पैसा लिएको छ, यो सबै कुराहरू सचेत रहनुहोस्। युकेमा आउन त्यति इजी छैन, स्पोन्सरसिप पाउन त्यति सजिलो छैन। वर्किङ भिजामा आउनको लागि तपाईँको स्किल केही पनि छैन भने, स्किल भए पनि पाउन गाह्रो छ। हामी यहीँ युके भएकाहरूलाई त स्पोन्सरसिप पाउन गाह्रो छ भने तपाईँ नेपाल हुँदा प्रब्लम हुनसक्छ। कम्पनी कस्तो हो, यो मेन पावर एजेन्टहरू बुझ्नुहोस्, पैसा नदिनुहोस् है, सचेत हुनुहोस्। हजारचोटि भनिसक्यो मैले चाहिँ। देवी गुरुङजीले कमेन्ट गरे, पोखरा कुन ठाउँमा छ नि अप्लाई गरे मेन पावर, प्लिज भनिदिनुहोस् न, नेपालमा कुन मेन पावर छ? अघि मैले यसको कमेन्टको रिप्लाई गरिसकेको छु। I don't know, तपाईँलाई थाहा छ भने मलाई भन्नुहोस्। यस्तै धेरै कमेन्टहरू मेसेजहरू आउँछ मलाई, म भनिदिन्थेँ उहाँहरूलाई, होइन? कपाल काट्ने ट्रेनिङ गरेको छु दाइ, लोन लिएर आउन खोज्दैछु, ब्याचलरको लागि के गर्दा राम्रो हुन्छ? लोन प्लस युनिभर्सिटीको फी तिर्न सकिन्छ कि नै भन्नुभएको छ। केयरफुल हुनुहोस्, एक्स्ट्रा केयरफुल हुनुहोस्। तपाईँले ट्रेनिङ लिएर मात्रै हुँदैन, तपाईँ कतिको व्यवहारिक रूपमा प्र्याक्टिकल्ली कतिको गर्न सक्नुहुन्छ भन्ने कुराहरू डिपेन्ड हुन्छ। अर्को कुरा, ब्याचलरको लागि तपाईँ आउँदै हुनुहुन्छ, फी एक वर्षको तिरेर आउनुहोस्, बाँकी 3 वर्ष 2 वर्ष कति वर्षको हुन्छ, तिर्ने वातावरण कसरी हुन्छ नेपालबाट मिलाएर आउनुहोस्, जुगाड गरेर आउनुहोस्, ब्याकअप गरेर आउनुहोस्। यहाँ यदि काम भएन, यताउति भएन भने तपाईँ फर्स्ट स्टेसनमा जाने सम्भावना कम होस्, त्यो म्यानेज गर्न सकियोस्, माइन्ड मेकअप गरेर आउनुपर्छ है। हजुर, गाह्रो, अलिकति गाह्रो देख्छु तपाईँको मैले चाहिँ। हेलो भाइ, छोराछोरी कसरी ल्याउने हो, भिडियो बनाइदिनु न प्लिज भन्नुहोस्। यो विषयमा मैले भिडियो बनाउनुपर्छ जस्तो लागिरहेको मलाई। अब 2024 पछि आउनुभएको हो भने मिल्दैन, 2024 भन्दा अगाडि आउनुभएको भने मिल्छ। यो विषयमा भिडियो बनाउँछु म के के गर्नुपर्छ भनेर। युजरजीले +2 गरेको मान्छेले वर्किङ भिजामा आउँदा आइएल्टिएस पिटिई युकेभिआई गर्नुपर्छ कि? वर्किङ भिजा आउँदाखेरि गर्नै पर्छ, +2 होस्, ब्याचलर होस्, मास्टर होस्, डिग्री होस्, what ever तपाईँले गर्नुपर्छ भन्छ, होइन? स्टार्टअप वेलकमजीले कमेन्ट गर्नुहुन्छ, कुन युनिभर्सिटीमा कुन सिटीमा ब्रो हजुर भन्नुभएको छ। म लन्डन मा हो है त। हजुरको वाट्सएप नम्बर पाऊँ न, मैले सोसियल साइटको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएको छु, कृपया मेसेज गर्नु होला। सर, सिजनल भिजा युकेबाट पनि पठाउन मिल्छ? 10 जनाको भिजाको लागि युकेबाट पठाएको छ जाने भनेर एकजना सरले भन्नुभएको छ, के यो साँचो हो? फेरि सिजनल भिजाबाट फेरि तपाईँ वकिल लाएर केस लड्छ अनि तपाईँको वर्किङ भिजा लाग्छ रे, के यो साँचो हो? यो एकदम साँचो हो, तर एकदम असहज छ। बुझ्नुभयो नि तपाईँले मिस्टर मिस्ट्रीजीले, एकदम गाह्रो छ, खर्च हुन्छ। एउटा सोलिसिटर तपाईँले खोज्नुभयो भने, एउटा वकिललाई तपाईँले लिँदाखेरि 400-500 रुपियाँ उसले मिनिमम एकचोटि भेट्दाखेरि वा चार्जहरूदेखि लिएर तपाईँको उसले गर्ने प्रोसेसहरूदेखि लिएर त्यति धेरै पैसा खर्च हुन्छ। तपाईँ आएको सिजनलमा हुन्छ, तपाईँसँग पैसा हुँदैन, अनि तपाईँ कसरी लड्नुहुन्छ? एउटा कुरो मलाई भन्नुहोस्। यहाँको वातावरण थाहा हुँदैन, यहाँको मान्छे बुझ्या हुँदैन, यहाँको सिस्टम बुझ्या हुँदैन, तपाईँ यहाँ आएर लड्ने, oh my God, this is so difficult। नेपालमै अड्डा अदालत जाँदा त कति असम्भव हुन्छ, कति गाह्रो हुन्छ हामीलाई भने झन् युकेमा सोच्नुहोस्, तपाईँ आफ्नो टाउकोमा आफैले बन्चरो हाने जस्तो हो यो चाहिँ, होइन? तपाईँ त्यत्तिको स्मार्ट हुनुहुन्छ, त्यत्तिको पैसा छ, सबै कुराहरू छ भने त तपाईँ डिपेन्ड पर्छ। दुबईबाट कसरी युके आउन सकिन्छ हजुर भन्नुभयो शान्ता तामाङजीले। तपाईँ भिजिट भिजामा आउन मिल्छ, त्यही नै हो। अरू त अब स्टुडेन्टमा आउने हो भने पनि गर्न आउन मिल्छ, वर्किङमा आउन पनि मिल्छ। तपाईँको स्किल हुन पऱ्यो, त्यही अनुसार तपाईँले स्पोन्सरसिप पाउनु पऱ्यो है। शान्ताजी, मलाई सर एउटा सरले युके पठाइदिन्छु तर यसको कम्पनी उतै छ भनिराख्नु भएको छ, अनि मसँग 15 लाख पनि लिइसक्नु भयो, अझै 15 लाख लाग्छ भन्नुभएको छ। त्यसैले यो सबै पैसा नबुझाइ केही अफर लेटर आउँदैन हो के, यसो बुझाइदिनु न हुन्थ्यो कि सर भनेर यो विषयमा भनेर भन्नुभएको छ गोपाल ढकालजीले। कम्पनी युकेमै छ भन्ने मान्छेको के छ नेपालमा, को हो, एजेन्ट हो या मेन पावर हो, होइन? कस्तो कम्पनी हो, होइन? कस्तो काम तपाईँलाई लगाइदिन्छु भनेको छ, 15 लाख किन लियो तपाईँबाट, के भनेर लियो, होइन? अनि 15 लाख अब किन लिने, त्यो के हो बुझ्नुहोस् मजाले है। हजुर, सबै पैसा बुझाइसक्नु भएपछि मात्रै अफर लेटर आउँछ भन्ने होइन। अफर लेटर तपाईँको फर्स्टमा आउँछ, तपाईँको अफर लेटर आयो भने तपाईँले हेर्ने हो अफर लेटरमा के छ, कस्तो काम हो, कति घन्टा काम हो, कति स्यालेरी हुन्छ, कति के हुन्छ, सबै तपाईँले बुझ्यो भने अनि बल्ल अरू प्रोसेसहरू अगाडि बढाउने हो। सुरुमै पैसा किन लियो, बिग क्वेसन, सचेत रहनुहोस्, 15 लाख डुबेको तपाईँको। एलिसा अधिकारीजीले कमेन्ट गर्नुहुन्छ, पिटीमा कति लिएर आउनुपर्छ सर भन्नुहुन्छ। 5.5, 6.5 के का लागि हो, स्टुडेन्ट वर्किङ के का लागि हो? स्टुडेन्टको लागि हो भने युनिभर्सिटी हेरेर उनीहरूको रिक्वायरमेन्ट अनुसार हुन्छ भने वर्किङको लागि 5.5, 6.5 मागिरहेको हुन्छ नर्मली, होइन? गुड इन्फर्मेसन, thank you भन्नुभएको छ युजरजीले, thank you so much तपाईँलाई भने। दाइ म पनि आउँदैछु एमएससी इन डिजिटल मार्केटिङ गर्न सेप्टेम्बर इन्टेकमा, प्लिज मलाई नि हेल्प गर्नु ल, रुम खोज्न र जबको पाउन। रुमको लागि म हेल्प गर्न सक्छु, जबको लागि कतै छ भने इन्फर्मेसन तपाईँलाई दिन सक्छु, बट जबको लागि I cannot share, होइन? जबको रुमको लागि हो भने I will help you, होइन? अर्जुनजी, thank you so much for your comment, for your trust। Music Music's my life, oh wow, nice. 5 year working पछि युके सिटिजनसिप अप्लाई गर्न पाउँछ कि पाउँदैन भनेको चाहिँ पाउँछ, तर त्यो वर्किङ सिटिजनसिप चाहिँ होइन, आइएलआर भन्छ त्यसलाई चाहिँ, होइन। सो त्यो चाहिँ जीवेश शाक्यजीले, दाइ दाजु होम अफिसबाट इन्टरभ्यू छ, तनाव पो भयो त, किन होला, के के सोच्छ, यसो गाइड गरिदिनु न भन्नुभएको छ। होम अफिसबाट तपाईँ के को लागि, वर्किङको लागि, स्टुडेन्टको लागि? होम अफिसबाट इन्टरभ्यू त हुँदैन जस्तो लाग्छ मलाई, वर्किङको लागि पनि हुनसक्छ, होइन। तर त्यही मेक स्योर गर्नुहोस् के कुराहरू हो, कस्तो कुराहरू हो, होइन। कति कुराहरू तपाईँको स्क्याम गरेको हुनसक्छ, झुट बोलेको हुनसक्छ, होइन। त्यो सबै कुराहरू चाहिँ मेक स्योर गर्नुहोस्, होइन, कि जेन्युन कुराहरू भन्नुहोस्। के के कुराहरू तपाईँले भिजा अप्लाई गर्दाखेरि के के कुराहरू भन्नुभएको थियो, त्यही कुराहरू तपाईँले भन्नुहोस्। त्यही कुराहरू भन्ने हो, जेन्युन कुराहरू गर्ने हो। यसरी यसरी आउँदैछु, यस्तो यस्तो हो, पढाइको लागि हो भने त्यही हो, म पढेर फर्किन्छु, यस्तो हो त्यस्तो हो, होइन। त्यही कुराहरू त हो नि, स्टुडेन्ट हो कि वर्किङ हो, त्यही अनुसार तपाईँलाई गर्नुहोस् अप्लाई। अब तपाईँलाई अप्लाई गरिदिने वा तपाईँलाई जसले प्रोसेस गरेको उहाँहरूले तपाईँलाई भनिदिनुहुन्छ यो विषयमा, उहाँहरूसँग बुझ्नुहोस्। अरू केही थप मैसँग बुझ्नु हो भने चाहिँ इनबक्स गर्नु होला, म तपाईँलाई हेल्प गर्छु भन्दै आजको भिडियो यही इन्ड गर्न चाहन्छु। छोटो मिठो भिडियो, मैले धेरै कमेन्टहरू लिने भनेको हो, तर छोटो भिडियो बनाऊँ भन्ने लाग्यो मलाई, यसको पार्ट 2 बरु फेरि बनाउँला। आजलाई यति नै भन्न चाहन्छु म। तपाईँको कमेन्ट मेसेजहरू आयोस्, thank you so much. मलाई भिडियोमा कमेन्ट गर्नुहोला। अनि अर्को कुरा, म तपाईँको केही कमेन्ट छन् भने कमेन्ट गर्नुहोला भनेर एउटा पोस्ट गर्छु युट्युबमै। त्यो पोस्टमा सकेसम्म धेरै कमेन्टहरू गर्नुभयो भने मलाई त्यो भिडियोमा गएर कमेन्टहरू लिन टाइम हुन्छ नि, लस हुँदैन, अनि मलाई त्यहाँ आएका सर कमेन्टहरू लिन सजिलो हुन्छ। सो सकेसम्म मैले हालेको पोस्ट हाल्छु मैले, होइन, कम्युनिटीमा पोस्ट आयो भने चाहिँ तपाईँले त्यहाँ चाहिँ कमेन्ट गर्दा बेटर हुनसक्छ। त्यहाँ आएको कमेन्टहरू मैले नछुटाइलिने सम्भावना बढी हुन्छ भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। तपाईँ युके आउँदै हुनुहुन्छ भने सचेत रहनुहोस्, सजग रहनुहोस्। आफन्तले नै लुट्ने तपाईँलाई बढी सम्भावना देखेको छु मलाई आएका कमेन्ट मेसेजहरूको आधारमा भन्दाखेरि चाहिँ। सो सचेत रहनुहोस्। पैसा 1 रुपियाँ पनि तपाईँको लागि इम्पोर्टेन्ट हो, लाखौँ पैसा झन् कति इम्पोर्टेन्ट हो, कसैले जम्मा गरेर राखेको होइन, जग्गा जमिन यताउति कुराहरू गरेर नै हुने हो त्यो पैसा। सो एक्स्ट्रा केयरफुल हुनुहोस्, सचेत रहनुहोस्, पैसा दिइहाल्ने हतार नगर्नुहोस्। एकछिन रोक्नुहोस्, दुई छिन रोक्नुहोस्, एक दिन रोक्नुहोस्, 2 महिना रोक्नुहोस्, रिसर्च गर्नुहोस्, बुझ्नुहोस्, सचेत हुनुहोस् अनि बल्ल अगाडि बढ्नुहोस् भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्न भने नभुल्नुहोला। हामी अरू साथीहरू, तपाईँ जस्तै अरू मान्छेहरूलाई यो इन्फर्मेसन जानेछ, त्यसो भयो भने एउटा सानो हेल्प गर्नुहोस् भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। मौसम बडो मजाको आज, होइन, घाम पनि छैन, जाडो पनि छैन, बडो मजाको मौसम छ आज भन्दै I hope यो भिडियो तपाईँले मन पराउनु हुनेछ। मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नु पनि नबिर्सिनु होला, के कस्तो लाग्छ, के कुराहरू अझ मैले गर्न पर्छ, होइन, कस्तो कुराहरू ल्याउन पर्छ, के लाग्छ। अनि लन्डन वरिपरि हुनेहरू साथीहरू जो हुनुहुन्छ मलाई इनबक्स गर्नुहोला, भेटौँ, म तपाईँको कुराहरू यो भिडियो यसरी नै ल्याउने ट्राई गर्नेछु, आम साथीहरूले देख्नुहुनेछ। सो नजिक हुनेहरू मेरो वरिपरि, लन्डन वरिपरि हुने साथीहरूले इनबक्स गर्नुहोला, भेटौँला, चिया गफ गरौँला भन्दै आजको भिडियो एन्ड गर्न चाहन्छु। Thank you so much.